त्यही फर्स्ट डेदेखि नै हामी हार्डवर्क गर्थ्यौँ नि त। त्यही भएर पनि अब पछि मान्छेहरू आत्तिँदाखेरि चाहिँ हामी अब मुभी सुभी नि हेर्न गइरहन्थ्यो।
अलि
भेनम नि अब ठ्याक्क प्रि बोर्डको 2 दिन अगाडि गएर भेनम नि हेर्न भ्याएको थियो।
तिमी सक्सेसको पछाडि होइन कि तिमी मेहनतको पछाडि भाग, सक्सेस आइहाल्छ पछाडि।
हो, नाइस। Yes, true.
तिमी खाली खुट्टा मेहनत गर्दै हिँडेछौ भनेदेखि सक्सेस तिम्रो चप्पल बनेर आइदिन्छ क्या, होइन दाइ?
ए ब्रो, बवाल
हो नि, होइन?
बवाल,
मेहनत गर्न छोड्नु भएन, होइन? हामी दुईजना चाहिँ we are besties है।
besties एकदम
हामी बेन्च पार्टनर भनौँ कि के भन्यो, त्यसपछिबाट ल्याब पार्टनर भनौँ कि इक्जाम पार्टनर भनौँ कि जे पनि सबै हामी एउटै हो, होइन?
सबै सबै।
सो कस्तो भइसकेको थियो भनेदेखि कलेजमा हस्पिटलमा हामी दुईजना सँगै नहिँदाखेरि म एक्लै भयो भने खोइ राहुल के के छ होइन कि खोइ राहुल, अब ऊ एक्लै हिँड्दा देख्यो भने खोइ अनि के किन एक्लै हिँड्दा, होइन?
कोही हो हो
त्यस्तो जुट्टी के। राहुल चाहिँ अलिअलि जे होस् मभन्दा अलिक कमै बोल्छ है। अनि त्यसपछिबाट अनि कस्तो भयो भनेदेखि राहुल फर्स्टमा आउँदाखेरि अलिक त्यस नबोल्ने भने लास्टसम्म हुन्जेलसम्म के हो भने राहुललाई मैले टिकटक पनि गराइदिएँ। अनि मान्छेहरू के भन्छ, यसले बिगाऱ्यो, कस्तो मान्छे थियो अनिकेतको सङ्गतले गर्दाखेरि भने क्या है, है त।
हो।
हेलो एन्ड नमस्ते everyone, this is the episode number 3 of On Call with Aniket. अनि I am चाहिँ very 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 happy today, किनभनेदेखि I have today एकदम मेरो close guest with me. Let me welcome you my brother Doctor Rahul Basnet. What's up bro?
Hello, all good.
All good, all good, all good है। अनि राहुलको फ्यामिलीसँग चाहिँ I am एकदमै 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 क्लोज है।
Close नै भइसक्यो एकदम।
अनि त्यसपछिबाट भिडियोको मार्फतबाट चाहिँ फर्स्टमा मामालाई नमस्ते। मामाले सबैजनाले हेर्नुहुन्छ, मलाई थाहा छ है, भिडियो सबैले हेर्नुहुन्छ।
मामाले
सो पहिला मामालाई चाहिँ एकदम धेरै नमस्ते, किनभनेदेखि मामा राहुल चाहिँ यहाँ धुलिखेलमै बसेर पढायो र मामा र राहुल चाहिँ सँगै हो।
मामासँगै बस्छु, मेरो मामा घर जस्तो थियो यहाँ। अब मेरो 6 इयर्स चाहिँ मामासँगै बसेको थिएँ म। अब अनिकेतले चाहिँ सधैँ भेटिरहेको थियो मामालाई।
सो मामालाई फर्स्टमा, त्यसपछि आमालाई नमस्ते, बुवालाई नमस्ते। तपाईँले हेरिरहनु भएको छ,
आमा चाहिँ फेरि अनिकेतको बिगेस्ट फ्यान है, मेरो हजुरआमा चाहिँ।
लास्टै क्युटी पाइ हो कि आमा त पुरै यत्रो सानो हुनुहुन्छ, क्या माया गर्नुहुन्छ, त्यो एकदम क्युटी पाइ हो। त्यसपछि एउटा आन्टीलाई एकदम नमस्ते। हजुरको छोराहरूले जहिले तपाईँको शिर उच्च बनाइरहेको छौँ, अहिलेसम्म बनाइरहेका छौँ र फ्युचरमा पनि will not let you down. त्यसपछि एउटा ठुलो ड्याड, ठुलो मम, अनमोल दाई, आदर्श दाई, मनोज दाई, रिचा, सबजनालाई एकदम एकदम धेरै माया, सबलाई मेन्सन गरेर अनि सुरु गरेको। र त्योभन्दा अगाडि we have some gifts, अरूले चाहिँ पछि दिन्छ, हामीले चाहिँ पहिलेबाट सुरु क्या। So this is the sunscreen है, यो चाहिँ कन्टी डर्माको हो।
बाबालाई thanks bro.
अनि त्यसपछि they have also sponsor this video.
A nice.
अनि उनीहरूले चाहिँ यो चाहिँ क्रिममा छ, किनभने त्यो स्किन ड्राई ड्राई छ मलाई थाहा छ, अनि त्यही कारणले गर्दा क्रिममा सनस्क्रिन। तपाईँहरू पनि बिहान 8 बजे, 11 बजे, 2 बजे तिन टाइम सनस्क्रिन लगाउनु होला।
2 बजे है गर्नै पऱ्यो है, 3 times a day.
अनि अर्को भनेको also I have hyaluronic acid, यो स्किन ल्याबबाट स्किन हाइलुरोनिक एसिड लगायो भने थाहा मलाई।
A thanks bro यार, सकिन लागेको।
अनि सो यो भिडियो चाहिँ यहाँनिर बनाउनु आउँदाखेरि चाहिँ I thought ल Gift गरिदिउँ भनेर।
Nice nice, thanks bro.
And also thanks to Conti Derma, and also they have other products Conti Derma लोसनमा छ, मेरी ब्लिस, then आफ्टरहरू हेयर सेरमहरू छ, you guys can check it out. अब हामी चाहिँ प्रपर टक्समा जान्छ होइन।
Podcast.
सो दाइ कस्तो भयो त एमबिबिएस लाइफ? आज थोरै मैले धमलाई पनि सोधेँ, नमनलाई पनि सोधेँ, चट्ट सानो समराइज चट्ट गर्नु पर्दाखेरि चाहिँ कस्तो भयो त? How was your MBBS life?
MBBS life भने चाहिँ अब रमाइलै भयो मेरो चाहिँ। अब मोस्ट अफ that चाहिँ म अनिकेतलाई नै एट्रिब्युट गर्छु। अब ऊ नभए चाहिँ मेरो त्यति रमाइलो चाहिँ हुँदैन थियो है।
हो
अब before you go into MBBS चाहिँ नि दुई तिनवटा कुरा चाहिँ याद गर्नुपर्छ जस्तो लाग्यो क्या मलाई चाहिँ, होइन?
हो, for the experience,
एउटा भने चाहिँ अब एमबिबिएसको वर्कलोड चाहिँ नि खत्रै हुन्छ क्या। त्यो चाहिँ नि अब आफूले पहिल्यैदेखि मेन्टली चाहिँ प्रिपेयर भएर आउनु पऱ्यो।
mentally prepare. Okay,
अब मान्छेहरूलाई लाग्छ होला नि त, एभ्री इयर 3000 जना जस्तो डक्टर बनेर आइरहेको हुन्छ, ए के के नै होला र भनेर। अब त्यो इन्ट्रेन्स एक्जामको पार्ट चाहिँ अलिक गाह्रो हुन्छ, अनि पाइसकेपछि त अब डक्टर बनेर निस्किहाल्छु नि जस्तो हुँदो रहेछ, होइन?
हजुर,
तर it's not like that के। अब त्यो एभ्री डे चाहिँ एमबिबिएसमा वर्कलोड चाहिँ हुन्छ, अनि त्यो तिमीले आज गरेनौ भने भोलि चाहिँ त्यो थपिँदै जाँदो रहेछ कि।
ओके, या या या,
सो त्यो पार्ट चाहिँ बुझ्नुपर्ने रहेछ, होइन?
अर्को एकदम इम्पोर्टेन्ट कुरा मलाई लाग्यो भने चाहिँ नि एकदम धेरै सेक्रिफाइसेस गर्नुपर्ने रहेछ कि एमबिबिएसमा है, त्यसको लागि चाहिँ रेडी हुनुपर्ने रहेछ।
पर्छ गाह्रो छ।
अब कहिले कसको बर्थडे मिस हुन्छ, कहिले अब मैले आफ्नै दाईको जयन्ती मिस गरेको थिएँ होइन, हाम्रो सेकेन्ड इयरको एक्जाम परेको थियो।
हो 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 हो
अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुँदो रहेछ।
you should be mentally prepared क्या। एमबिबिएस आउँछु, पढाइ गर्छु, रमाइलो गर्छु, एमबिबिएस गर्छु भन्ने चाहिँ अलिकति गर्न त मिल्छ इन अ वे, तर there are some sacrifices that you need to do होइन।
हो। हो, yes, हो
अनि तिम्रो बिच बिचमा अब रमाइलो गर्ने यताउता गर्ने भन्ने छँदैछ, तर बिचमा चाहिँ अलि तलमाथि तलमाथि चाहिँ भइहाल्छ।
हो, त्यो त छँदैछ। हो।
अर्को भनेको हाम्रो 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 कसरी भेट भयो त्यो वाला चाहिँ एकदम हाम्रो वाला स्टोरी थोरै।
हाम्रो चाहिँ अब फर्स्ट डे थियो त्यो।
So before that guys, हामी दुईजना चाहिँ we are besties है।
besties एकदम बेस्टी,
हामी बेन्च पार्टनर भनौँ कि के भन्यो, त्यसपछिबाट ल्याब पार्टनर भनौँ कि इक्जाम पार्टनर भनौँ कि जे पनि सबै हामी एउटै हो होइन।
सबै सबै।
सो कस्तो भइसकेको थियो भनेदेखि कलेजमा हस्पिटलमा हामी दुईजना सँगै नहिँदाखेरि म एक्लै भयो भने खोइ राहुल के के छ होइन कि खोइ राहुल, अब ऊ एक्लै हिँड्दा देख्यो भने खोइ अनि के किन एक्लै हिँड्दा होइन, त्यस्तो जुट्टी के त्यस्तो भइसकेको थियो हामीले चाहिँ।
कोही हो हो,
अनि खोइ त्यो अर्को चाहिँ छैन, अर्को छैन, त्यो सबैले भन्ने जस्तो भइसकेको थियो।
सबको त्यो हुन्थ्यो कि मुखमा।
सो त्यो अहिलेसम्म त्यस्तो भन्छ नि त मान्छेले।
हो।
सो how भन न, तिमीले भन न।
सो हाम्रो चाहिँ नि यो चौकोटमा भएको थियो। हाम्रो बेसिक साइन्स केयुएसएमएस चाहिँ चौकोटमा छ।
हजुर।
अनि त्यहाँ चाहिँ फर्स्ट डेमा पेरेन्ट्स पनि थियो अनि स्टुडेन्टहरू पनि सबजना थियो, त्यो फर्स्ट इयरको हलमा थियो। अनि त्यहाँ चाहिँ नि सबजनालाई इन्ट्रोडक्सन देऊ, आफ्नो नाम अनि कुन कलेजबाट आएको भनेर चाहिँ भन भनेको थियो होइन। अनि त्यही क्रममा अब सबजनाले नामहरू दिँदै गयो। अनि त्यसपछि हाम्रो नि इन्ट्रोडक्सन सक्यो।
सक्यो।
अनि ठ्याक्क त्यो चौकोटको अगाडि एउटा गेट छ क्या, त्यहाँ हाम्रो एउटा फर्स्ट फोटो पनि छ हाम्रो होइन। अनि त्यहाँ यस्तै यत्तिकै म उभिरहेको थिएँ, अब भर्खर सबै सकिएर उभिरहेको थिएँ। अनि अनिकेत आयो, अनि ब्रो तिमी पनि बस्ने त भने, अनि हो भने, अनि हात यसो मिलायो, अनि म पनि बस्ने त, ठ्याक्क त्यो भर्याङको त्यो गेट अगाडि हो त्यो फोटो राम्रो।
ठ्याक्कै त्यो भर्याङमा क्या म फोटो राखिदिन्छु, ठ्याक्कै ठ्याक्कै भर्याङ थियो। अनि ठ्याक्कै क्लास सुरु भयो। अनि क्लास सुरु भएपछि अब भर्खर एकजना यही मान्छेसँग बोलेको छ, अनि बोला भएपछि सँगै गएर सँगै बस्यो। अनि भोलि पनि सँगै पर्सि पनि सँगै कुराहरू मिल्दै जान थाल्यो।
त्यसपछि एभ्री डे
अब ठ्याक्कै रोल नम्बर पनि सँगै सँगै हुन थाल्यो।
सँगै सँगै हो, बस्दै बस्दै भएपछि ठ्याक्क 7-8 भयो रोल नम्बर पनि।
अनि यता उता रमाइलो हुँदै हुँदै जाँदाखेरि चाहिँ हाम्रो बोन्डिङ चाहिँ we bonded really good.
हो,
त्यसपछिबाट अब पढ्नेदेखिबाट लेखेबाट खेल्नेदेखिबाट लिएर सबै कुरा हामी फेरि राहुल पनि is a basketball player, म पनि बास्केटबल खेल्ने मान्छे।
सँगै हो,
अनि ल ब्रो बल खेल्न भने बल खेल्न पनि भइहाल्यो। अब पढ्ने कुरामा नि राहुल पनि पढ्ने भने अहिले पढ्ने, डिस्कसन पनि सँगै गर्ने भइहाल्यो।
सँगै हो। हो, पढ्ने स्टाइल नै हाम्रो सेम भयो नि त।
सबै कुरा सेम भएको कारणले गर्दाखेरि we bonded pretty well. अनि हामीलाई चाहिँ दुईजना भएपछि कोही नचाहिने कि।
हो, कोही नचाहिने, त्यही हो मेन चाहिँ त्यही हो। अर्को एउटा कुरा त्यही नै रहेछ कि एमबिबिएसमा अब सबले त्यो एकदम टक्सिसिटी हुन्छ, यो टक्सिक कल्चर छ एमबिबिएसमा भन्छ नि त।
हो हो
अनि सबैजनाबाट एक्सपेक्ट चाहिँ गर्नु नहुने रहेछ कि एमबिबिएसमा।
हो
त्यो आफ्नो अलिकति स्मल सर्कल राख्यो भने चाहिँ आफै आफैमा खुसी चाहिँ हुन सकिँदो रहेछ कि।
हो हो। हाम्रो अस्ति पोडकास्ट नि भन्थ्यो कि 11जना केटा छौँ, अनि 11जना हामी जिग्री, त्यो कुरा भइहाल्यो।
हो, मैले सुने।
र राहुल चाहिँ म कस्तो भने एउटै ग्रुप एउटा अरू केटाहरूसँग ल यताउता भेटिन्छ, तर राहुल र म भनेको चाहिँ सँगै क्या, सँगै सँगै काँधमा काँध मिलाएर खाना सँगै खाने, एभ्रिथिङ सँगै हो होइन।
हो, एउटै ग्रुप सँगै एभ्री डे नै भेट्थ्यो हामी त।
So we grew up, we met as a friend, but we ended as a brothers and will always be होइन है।
brothers हो।
अनि त्यसपछिबाट अब कुरा गर्दै जाँदाखेरि एमबिबिएस टक्क समराइज चट्ट सानो मेमोरी टक्क भन्नुपर्दाखेरि चाहिँ कसरी 5-6 लाइनमा के भन्छौ?
अब बेसिक साइन्समा चाहिँ नि फर्स्ट इयर त अब कन्फ्युजनमै जान्छ, त्यो 3-4 महिना त के भयो के भयो थाहा नै हुँदैन।
हो
त्यही माथि त्यो मिक्स हुन्छ, पहिला त एमबिबिएस बिडिएस पनि मिक्सै हुन्छ, सबैजना हुन्छ त्यहाँ। अनि त्यसपछि अब बिस्तारै छुट्टिँदै जान्छ, आफ्नो आफ्नो मान्छे पनि चिनिँदै जान्छ होइन।
हो
अनि फर्स्ट इयरको एन्डसम्म चाहिँ नि आफूलाई थाहा भइसक्छ कि के के रहेछ त भनेर। अनि सेकेन्ड इयरदेखि चाहिँ नि अब it goes how you want it to be के, अब पढ्ने पनि कस्तो हो आफूलाई थाहा भइसकेको हुन्छ होइन। अब आफ्नो आफ्नो मान्छेको different different way of study हुन्छ।
हो ओके
अनि कोहीले चाहिँ नि म इजी वेमा पढ्छु अनि अलिअलि इन्जोय गर्छु त्यस्तो वेमा पनि लिन सक्यो।
सक्यो सक्यो
अनि कोही कोहीले चाहिँ म अलि बढी पढ्छु, मेरो मेन फोकस चाहिँ पढाइ हुन्छ भनेर नि हुन सक्यो। अनि सेकेन्ड इयरदेखि चाहिँ त्यही अब एउटा पाथ जस्तो लाग्ने रहेछ।
ओके हो
अनि सेकेन्ड इयर पछि क्लिनिकलमा गइसकेपछि चाहिँ फेरि त्यही 3-4 महिना चाहिँ अब ओरिएन्ट हुन अलिक गाह्रो हुँदो रहेछ। हस्पिटलमा गयो, अब कुन डिपार्टमेन्ट कहाँ छ होइन यताउति, तर एक्साइटमेन्टै छुट्टै हुने क्या त्यो।
वाल्ल परिन्छ एकछिन। हो
थर्ड इयरदेखि चाहिँ अब I'm a doctor जस्तो वाला फिलिङ आइसकेको हुन्छ।
स्याडली हाम्रो चाहिँ कोभिड भयो है, अनलाइन नै क्लास सक्यो फिफ्थ सेम चाहिँ।
हामीलाई 6 सेमको बिचतिर भएको थियो त्यस्तो फिलिङ, 6 सेम 8 सेमतिर त्यस्तो फिलिङ भएको थियो।
हो, 6 सेमको बिचतिर। हो, त्यही बेलादेखि त तिमीले अनि ठ्याक्कै युट्युबमा अलिअलि बनाउनु त भिडियोहरू भ्लगिङ गर्न थालेको थियो।
अँ हो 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 त्यस्तो भन्छ। अनि फाइनल इयर त तिम्रो लगभग लगभग अब पढ्नेमै बित्छ, फर्स्टबाट लास्टसँगै।
हो, फाइनल इयर चाहिँ अब हो फर्स्टदेखि नै अब फाइनल इयरको चाहिँ नि सिनियरहरूबाट नि एकदम फेयर हुन्छ नि त, एकदम गाह्रो हुन्छ, यस्तो फेल हुन्छ, फेल भएपछि इयर लस हुन्छ त्यस्तो भनेर एकदम फेयर हुन्छ।
हो हो हो
अनि त्यो फाइनल इयरको चाहिँ फर्स्ट डेदेखि नै मेन फोकस चाहिँ पढाइ बनाउनै पर्छ कि।
हो, पढाइ बनाएन भनेदेखि पछि गाह्रो हुन्छ है।
हो, त्यसपछि इन्टर्नसिप आएपछि त रमाइलो,
त्यसको बेस्ट पार्ट अफ लाइफ भनेको इन्टर्नसिप होइन त दाइ?
बेस्ट पार्ट बेस्ट पार्ट
इन्टर्नसिप होइन त भने ल काम पनि गरेको छ, केम पनि सिकाएको छ, रमाइलो पनि गरेको छ, दायाँ बायाँ सबै के है।
हो। खतरै मेमोरिज यार। हो, रमाइलो
काम सिक्नु पनि सिक्यो भने ढुस्नु सिक्यो भने एमबिबिएसको इन्टर्नसिपमा त तिम्रो इआरदेखि लिएर इमर्जेन्सीमादेखिबाट लिएर
हो, काम नि धेरै सिक्यो नि काम त यार, धेरै गऱ्यो। एनेस्थेसिया कति गऱ्यो हामीले है, धेरै गऱ्यो।
है हामी सँगै हो क्या। अब हामीले मेन मलाई रमाइलो लाग्यो भने चाहिँ ब्रो एनेस्थेसिया, इमर्जेन्सी, अर्थो, अनि त्यसपछिबाट यो के भन्छ सूत्र टाउ न्युरो
हो, न्युरो न्युरो
न्युरो। अनि मलाई पर्सनली अलि रमाइलो लाग्यो भने चाहिँ पिडिया पनि रमाइलो लाग्यो क्या दाइ।
हो, पिडियामा हो। म्याम सरहरू पनि एकदम रमाइलो पिडियामा।
मलाई पिडियाको बेस्ट भनेको चाहिँ होइन नारायण सरसँग ओपिडी बस्ने क्या।
ए, मेरो चाहिँ खासै परेन नारायण सरसँग।
म नारायण सरसँग ओपिडी बस्ने यस्तो लास्टमा फर्स्ट फर्स्टमा त अब ड्युटी यताउता गऱ्यो होइन, सबै म्याम टिचरहरू एकदम रमाइलो हुनुहुन्छ है। तर बेस्ट मलाई रमाइलो लाग्यो भने चाहिँ नारायण सरसँग ओपिडी बस्ने क्या, रमाइलो हुने क्या सर, पेसेन्ट हेर्ने तरिका यताउता गर्दा रमाइलो लाग्ने।
हो,
अनि इन्टर्नसिपमा होइन, if you watching this इन्टर्न्सहरू अरू मेडिकल स्टुडेन्टहरू, तपाईँहरूले जति पनि सिक्नुहुन्छ 5.5 वर्षमा होइन, त्यो कुराहरू एज अ प्र्याक्टिकल्ली तपाईँले ऊ गर्ने भनेको चाहिँ एक्सपेरिमेन्ट गर्ने भनेको चाहिँ इन्टर्नसिपमा हो क्या, होइन त दाइ?
हो, हो, इन्टर्नसिपमै हो। हो, त्यसमा जति गऱ्यो अब त्यही अनुसार अनि अब एमओसिपमा पनि त्यही सजिलो हुन्छ।
हो, त्यत्रो पढेर आएको त्यही एक वर्षको लागि त फाल्नु त हो नि होइन दाइ।
एक वर्ष हो।
त्यत्रो अब बेसिकबाट कुराहरू पढ्यो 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 हामीले पेसेन्ट हेर्नको लागि त हो नि होइन।
हो,
अनि ठ्याक्कै अब इन्टर्नसिपमा आएर चाहिँ you get the chance क्या। अब त्यतिखेर डराएर प्रोसिजरहरू गरिदिनु, ओहो भन्ने जस्तो गरेर पेसेन्टहरूसँग डिल गर्नु, ओहो यो मान्छेले के भन्ने होला कि, मैले रगत निकाल्न नजानेर यसले मलाई गाली गर्ने होला कि होइन, त्यस्तो भनेर अलि पछाडि हट्यो हुन्छ, त्यो फिलिङ हुन्छ।
त्यो चाहिँ गर्नु हुँदैन। हो, त्यो चाहिँ एकदमै हो। हुन्छ हुन्छ।
किनभनेदेखि एक्सपिरियन्सै हुँदैन, 4.5 वर्ष किताब, टिचर, बुक, ल्याब यताउता हुन्छ, पेसेन्टसँग डिलै गरे आउँदैन होइन।
हो हो
झट्ट लाएर आएर अनि कसरी जस्तै फर इक्जाम्पल अलिक पेसेन्टलाई गाह्रो छ, मर्टालिटी रेट अलिक पेसेन्टबाट थर्काउन आयो भने त वाल्लै परिन्छ नि त है फर्स्टमा त।
हो हो,
अनि त्यो चाहिँ तिमी कति गाह्रो छ इन्टर्नसिप गर्नलाई, एमओ दाइहरूले कतिको डिल गरिरहेछ, कन्सल्टेन्टहरूले के वेमा डिल गरिरहेछ, त्यो हेर्दा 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 आउने कुरा रहेछ होइन त।
त्यही त। हो, सिकिन्छ। हो, एकदम हो, त्यही हो।
इन्टर्नसिपको त्यही त हो नि।
मेन चाहिँ आफूले गर्न एक्सपेरिमेन्ट पनि गर्न पायो त्यति बेला, अनि आफ्नो टाउकोमा धेरै प्रेसर नै हुँदैन नि त।
हो
There is a fact that there is someone above you will help you के त्यति बेला इन्टर्नसिपमा चाहिँ। तिमी एमओमा भइसकेपछि त तिम्रै रेस्पोन्सिबिलिटी भयो नि त।
हो हो हो
इन्टर्नसिपमा त तिमीले आएन भने सोध्न नि मिल्यो, जे नि गर्न मिल्यो होइन। अनि त्यही माथि अब हेल्पफुल एमओ, हेल्पफुल रेजिडेन्टहरू छ भने चाहिँ धेरै सजिलो हुन्छ इन्टर्नसिप।
हो हो बेस्ट हो त्यो भनेको। अनि अर्को भनेको चाहिँ जेनरल पब्लिकको लागि चाहिँ यसो पोस्टहरू आएको थियो नि अस्ति, त्यो लास्ट टाइम त्यो सिपिआर इन्टर्नले दियो दायाँ बायाँ भनेर।
ए अँ
सो इन्टर्नहरूले पनि पढाइ हुन्छ क्या, इन्टर्नहरू त्यत्तिकै आएर त्यत्तिकै हिजोसँग चाहिँ उनीहरू के भन्छ भाँडाकुटी खेलिरहेको थिए, आज आएर इन्टर्नसिप गरे हुँदैन क्या। उनीहरूले पनि 4.5 वर्ष 5.5 वर्ष मिहिनेत गरेर केही कुरा सिकेर they have come up in the field होइन।
हो हो, त्यति नआइकन त पासै गर्दैन नि,
तिमी हाम्रै कुरा गर्दा पर्दैन, मलाई सिपिआर आउने छैन, म त्यति गरेर सिपिआर हान्दिनँ नि त होइन।
दिँदैन। हो हो, गर्छ।
अरू कोही हुन्छ, अरूलाई जानु हुन्छ, तर उसलाई आयो त उसले सिपिआर दियो होला त होइन।
हो, यस,
त्यो केस भएको थियो नि त, सिपिआर इन्टर्नले हान्यो मेरो आमा यता सिपिआर क्वालिटी सिपिआर उसले सिकेर त दियो होला नि होइन।
हो,
त्यही भएर एउटा मिसकन्सेप्सन इन्टर्न डक्टर्सहरू अलि यस अलि अलि हेपाइ छ होइन।
हेपिन्छ भनौँ न।
तर त्यो कुरालाई चाहिँ कस्तो भनेदेखि अलिकति बुझ्नुपर्ने कुरा हो होइन त।
बुझ्नु पऱ्यो। हो हो
उनीहरूले त्यत्रो मिहिनेत गरिरहेको हुन्छ, उनीहरूले गर्छ नि त, आफ्नो जे छ क्यापेबिलिटी त्यही अनुसारले गर्छ।
हो
उसले आउँदैन भने गर्दैन, आउँछ भने गर्छ,
हो, त्यो पेसेन्टलाई रिस्कमा राखेर चाहिँ जे होस् काम गर्दैन कसैले पनि।
गर्दैन। किनभनेदेखि हाम्रो गोल भनेकै पेसेन्ट, हामीले त्यत्रो 5.5 वर्ष पढेको भने के को लागि भन्दा पेसेन्टलाई राम्रो होस्, पेसेन्टलाई ठिक पारौँ, पेसेन्टको स्वास्थ्यमा सुधार आओस् होइन, पेसेन्ट हाँसेर जाओस् भन्नु त हो नि होइन।
लास्टमा त त्यही हो नि, फाइनल हो। हो हो,
अब त्यो गोल हो।
हो,
अनि कहाँ जानी जानीलाई ऊ होस् भनेर हुँदैन नि त, त्यो हो मेन चाहिँ त्यो हो। अनि so Rahul is a topper, हाम्रो के एसएमएसको 7th ब्याचको टपर भनेको राहुल हो है।
हजुर।
अनि धेरैजनाले अब तिम्रो पोडकास्ट हुने बित्तिकै दाइले त पढ्ने टिप्स दिन्छ होला भनेर मक्क भएर पोडकास्ट हेरेर हुनसक्छ। सो एमबिबिएस कसरी पढ्नु पर्ने रहेछ र जस्ट टपरै होइन कि राम्रोसँग एमबिबिएस चाहिँ कसरी कटाउन सकिन्छ, अथवा टपरै बन्ने हो भने चाहिँ एक्स्ट्रा के गर्नुपर्छ, नभए चाहिँ त्यति कसरी चाहिँ कटाउन सकिँदो रहेछ दाइ, के छ?
एउटा चाहिँ अब फर्स्टमा भन्न मन लागेको कुरा चाहिँ एमबिबिएसमा आउने सबैजना चाहिँ अब राम्रै पढाइको हुन्छ नि त।
हो, अनडाउटेडली।
सबैजना चाहिँ आफ्नो स्कुलमा एकदमै हाई ऱ्याङ्किङ अनि कलेजमा पनि राम्रै पढेर अनि त्यसपछि एमबिबिएसमा आएको हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ अब सबैको पढाइ मेथड चाहिँ डिफ्रेन्ट हुन्छ क्या।
ओके।
अब आफूले चाहिँ नि आफूलाई जुन मेथड सुट हुन्छ नि त्यो चाहिँ नि थाहा पाउनु पऱ्यो क्या।
हो
फर्स्ट इयरमा चाहिँ म भन्छु आफ्नो मेथड चाहिँ आफूलाई सजिलो के हुन्छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो कि, किनभने मलाई काम लाग्ने मेथड अर्कोलाई काम नलाग्ला होइन।
हो, don't, हो, भेडचालमा रस नगर्ने।
त्यस्तो हो।
जस्तै म्या गऱ्यो भने अब म्या गरेर लाग्छ नि त मान्छेहरू होइन। यो फनालोने र भिडियो युट्युब भिडियो हेर्दै यसलाई त सब आउने रहेछ यार भनेर अब उसको लेखेर पढ्ने बानी थियो होला।
हो, त्यस्तो चाहिँ गर्नु भएन। हो, त्यही भने क्या मैले।
तर अब फनालोने भिडियो हेऱ्यो भनेर ल तिम्रो जबरजस्ती भिडियो हेर्छु हेर्छु भएन नि त।
हो, कसैको अब त्यो अडियो भिजुअल हेरेर हुन्छ होला होइन, अब त्यो भिडियो पनि हेरेर सुनेर पनि सिक्छ होला। कसैले चाहिँ होइन मलाई बुकै पढ्नुपर्छ भन्छ होला होइन, त्यस्तो हो। अब मेरो पर्सनल चाहिँ नि मलाई चाहिँ त्यही एकदम अडियो भिजुअल चाहिँ मलाई खत्रै हुन्थ्यो क्या। मलाई चाहिँ जे कुरा नि बुकमा पढे पनि एकचोटि त्यसको बारेमा भिडियो छ भने चाहिँ त्यो हेरेपछि चाहिँ छर्लङ्गै हुने क्या हाम्रो।
नाइस, हाम्रो एउटै।
त्यही अनि तिम्रो र मेरो चाहिँ नि सबै कुरा अलमोस्ट सिमिलर थियो, पढ्ने प्याटर्न पनि सेम थियो। एउटा कुरा चाहिँ फर्स्टमा चाहिँ नि त्यसरी पढ्यो, त्यसपछि अनि जहिले पनि हामी ऊ र म चाहिँ नि we use to say यो पढेर आऊँ अनि भोलि डिस्कस गरौँ भनेर भन्थ्यौँ क्या। अनि ठ्याक्क दुवैजनाले एउटै सोर्सबाट पढ्ने, किताब पनि एउटै पढ्ने, भिडियो नि एउटै हेर्ने, अनि भोलिपल्ट चाहिँ डिस्कस गर्थ्यौँ कि हामी गएर।
हो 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 है,
अनि त्यसपछि त्यो कुरा एकचोटि डिस्कस गरेपछि चाहिँ नि एक्जामसम्मको लागि हामीलाई आउँथ्यो क्या त्यो।
सक्यो क्या। फिनिस है। मलाई त याद आइरहेको, म त्यहाँ त्यहाँ गइरहेको क्या, मेमोरी लेनमा गइरहेको क्या ठ्याक्क।
त्यो हामी लाइब्रेरी माथि बसेर गरेको थियो नि ब्रो, त्यस्तो कुराहरू कि ठ्याक्क आउने क्या।
अनि ठ्याक्कै अनि ल ब्रो यसमा त यो सही पनि यस हामीलाई याद आयो भनेर सर्च गर्ने क्या। अनि कहिले कहिले दुवैजनाले बिर्सिन्छ क्या त्यो कुरा। अनि ल यार यो थियो मलाई थाहा थियो तर ओ त्यो टाइपको के त्यस्तो चाहिँ हुन्थ्यो जे होस्।
ल हो हो,
अनि भिडियो सिडियो हेरेर अब म नि भिडियो अडियो भिजुअलै हो। अब तपाईँहरूको आफ्नो के छ त्यो वाला चाहिँ गर्नु पऱ्यो मेन भनेको।
अडियो भिजुअलै हो। हो,
र हामीले चाहिँ कहिले पनि इक्जाममा पढ्छु भनेर बाँकी कुरा चाहिँ राखेन जस्तो लाग्छ है।
बाँकी राखेन हो। मैले मेन अब एक्स्ट्रा अनिकेतले भने नि अब टप गर्नलाई चाहिँ एक्स्ट्रा के गर्नुपर्छ भन्दा चाहिँ नि एभ्री डे चाहिँ नि दुःख गर्नु पऱ्यो क्या। अब एभ्री डे नै मैले चाहिँ नि आफूलाई इक्जामको लागि चाहिँ म यति मात्र पढ्छु भनेर अनि अगाडिदेखि नै चाहिँ बरु खत्रै पढेर अनि नोट चाहिँ एक्जामको लागि चाहिँ स्पेसिफिक थोरै त्यति मात्र नोट बनाइराख्थेँ कि म। अनि एक्जाम अगाडि चाहिँ नि एकचोटि सबै भ्याइन्छ नि त, त्यस्तो गरेपछि थोरै थोरै पढ्न परेपछि त। सो मेन 3 टिप्स भने चाहिँ अब एउटा चाहिँ नि आफ्नो मेथड पत्ता लगाउने, if it's audio visual audio visual, अब बुक छ भने बुक, अब भ्यायो भने चाहिँ नि दुइटै गर्न नि मिल्यो होइन।
Okay, best best best.
अब हामीले नि अडियो भिजुअल नै गर्थ्यो, अब मेडिसिनको ह्यारिसन नि पढिरहेको हुन्थ्यो। अनि त्यसपछि अर्को भने सेकेन्ड भने चाहिँ अब आफ्नो मिल्ने साथी छ भने चाहिँ नि डिस्कस, एकअर्कासँग डिस्कस गऱ्यो भने चाहिँ एकदमै आउँछ है गाइस, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि थर्ड भने चाहिँ नि आफ्नो एउटा नोट आफूलाई पछि गएर सजिलो हुने नोट चाहिँ बनायो भने I think 3 main tips चाहिँ नि त्यही नै होला।
हो हो, मेन त्यो त्यति गरेपछि लगभग लगभग सरल रूपमा त्यति हो। अरू भनेको तिम्रो अब स्ट्यान्डर्ड बुक फलो गरेर दायाँ बायाँ सबै कुरा हुन्छ, तर मेन भनेको चाहिँ यो तिनवटा कुरा गऱ्यो भनेदेखि चाहिँ you will get there.
हो, यस,
त्यस राम्रोसँग एमबिबिएस सरल सरल तरिकाले कटाउन चाहिँ सकिन्छ है। अब त्योभन्दा नि तपाईँहरूलाई अब सकिन्छ रमाइलो गरेर पढ्न पनि सकिन्छ, तर मेन कुरा भनेको चाहिँ सिम्पली भन्नुपर्दाखेरि there is no shortcuts क्या
सकिन्छ, नो सर्टकट्स हो, आफ्नो लागि गरिरह भनेर सोच्नु पऱ्यो कि।
होइन। There may be shortcut, तर it will eventually take back to the place where you started क्या। सर्टकटले लङ ट्र्याक हो भने चाहिँ फेरि फिर्ता आउनु पनि टाइम लाग्यो, तर तिमीले सर्टकट ल्याएछौ भनेदेखि फेरि त्यही बाटोमा आउनु त उसलाई टाइम लागेन नि त होइन त।
हो
घुमी फेरि त्यहाँ आउनु तर यदि लामो बाटो गएको छौ भनेदेखि त तिमीलाई ड्राइभ ब्याक गर्नु पनि it will take time नि त होइन।
हो,
त्यही हो क्या, त्यो एमबिबिएसमा नो सर्टकट्स है। त्यही भएर मेहनत गरेछौ भनेदेखि you will get a फल
हो, त्यो सेटिस्फ्याक्सन चाहिँ खत्रै हुन्छ फेरि गाइस, आफूले आफ्नो हार्डवर्क पुट गरे अनुसार त्यो रिजल्ट आउँदाखेरिको सेटिस्फ्याक्सन चाहिँ भवालै हुन्छ कि।
होइन। हो हो, त्यसकै लागि त गरिरहेको हुन्छ त, त्यसको लागि गरेर हुन्छ, गरेर गरेर हुन्छ।
हो,
अनि then you get boom, ल राम्रो ग्रेड्स आयो भनेदेखि अप्रिसिएसन होइन, appreciation from family, appreciation from teachers, appreciation होइन।
हो,
कुनै यस्तो इन्सिडेन्ट एमबिबिएस लाइफको खतरा खुसी लाग्यो ल यस I did it you टाइपको?
मलाई चाहिँ हाम्रो फाइनल इयरको 8th सेमेस्टरको एक्जाममा त्यही मेडिसिनको एक्जाम चाहिँ मेरो खत्रै भएको थियो क्या। एमसिक्यू पनि राम्रो भएको थियो, एसएक्यू पिबी पनि राम्रो भएको थियो। अलिक क्वेसनहरू चाहिँ अलिक अल्टर खालको आएको थियो भनेको थियो नि त सबैले। अनि मैले चाहिँ त्यो सबै त्यही भएन कि अब सबै कुरा चाहिँ एक्जाम अगाडि पढ्नु, सो that exam अगाडि रिभाइज गर्न मात्र होस् भनेर मैले चाहिँ सबै क्वेसन नि अटेम्प्ट गरेको थिएँ। अनि मार्क्स नि मेरो जस्ट 80मा 71 72 आएको थियो क्या, खत्रै आएको थियो होइन।
अनि अनि
अनि मलाई चाहिँ हाम्रो मेडिसिनमा निरिश सर भन्ने होइसिन्थ्यो। अनि सरले चाहिँ नि हाम्रो रिजल्ट चाहिँ आएको थिएन कि त्यति बेला, रिजल्ट चाहिँ आएको थिएन।
ए ओके हो, I remember, yeah.
अनि सरले चाहिँ नि मलाई रुममा बोलाइकन मैले अहिलेसम्म यति वर्ष भयो पेपर चेक गराएँ, यति वर्ष भयो पढाएको, अनि यतिको राम्रो आन्सर चाहिँ कसैको दिएको छैन भनेर मलाई चाहिँ एउटा बुकमा सरले किप it up जस्तो वेमा एउटा नोट लेखेर अनि साइन गरेर त्यो बुक दिनुभएको थियो।
Nice, nice. I remember, I remember.
अनि त्यो चाहिँ मलाई एकदम मणिपालको
मणिपालवाला मलाई याद आयो। I remember, I remember.
खत्रै मोमेन्ट चाहिँ त्यो थियो क्या मेरो लागि।
Nice, nice, nice. तर निरिश सर बबाल यार।
खतरा हुन्छ।
If Nirish sir is watching this, Nirish sir बबाल यार। सो टिचर्सकै कुरा गरेँ म त, I will not plan this, but how important is that good teacher एमबिबिएसमा हुनु तिम्रो पढाइमा, तिम्रो लाइफमा कतिको फरक पार्छ?
धेरै फरक भएको छ यार। गुड टिचरले त अब कस्तो इम्प्याक्टै छुट्टै हुन्छ क्या, छुट्टै हुन्छ।
छुट्टै हुन्छ नि है। फर इक्जाम्पल अब टिचरले ल आफूले नि इफोर्ट दिइरहेछ होइन, ल भोलि यो पढेर यो यस्तो हो बाबु भनेर भनिदियो होइन, केही कुरा आफूले डार्कनेसै हुन्छ नि त।
हो। हो।
फर इक्जाम्पल यहाँ लाइट छ, यहाँ आधी चाहिँ डार्कै छ, उसले लाइट ठ्याक्क पुरै उज्यालो बनाइदिन्छ क्या होइन।
हो।
उसले यस्तो तरिकाले किनभने उसँग त एक्सपिरियन्स छ नि त, he know how to make the student understand होइन होइन।
हो।
If he is a really good teacher, he knows that.
हो।
अनि त्यो छ र उसले ठ्याक्क लाइट पारिदियो भने किन भन्दाखेरि आफूले पनि त्यो अनुसारले पुस गरेर हुन्छ नि त। अब मिहिनेत नगर्ने यताउता भन्दा त्यो पनि हुँदैन, it's 50-50 thing होइन।
हो। 50-50 हो।
तर आफूले क्या मिहिनेत गरेर हुन्छ, एउटा कुरा पढिरहेको हुन्छ पढिरहेको हुन्छ, त्यो कुरा आइरहेको हुँदैन आइरहेको हुँदैन। तर टिचरले एउटा टक्क कन्सेप्ट बाबु यस्तो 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 हो है भनेर भन्यो भने टक्क चाहिँ क्या पुरै उज्यालो भएको जस्तो आफूलाई पुरै ब्राइट हुन।
क्लियर हो।
अनि that thing plus अब भोलि पढेर आऊ म लिन्छु क्लास होइन यो भनेर क्लास लिने, सर भोलि त सरले क्लास लिन्छु भने चाहिँ यो पढेर आऊ आफू पढ्ने गर्दा इट्स छुट्टै इम्प्याक्ट पार्छ कि।
हो। क्लास हो। छुट्टै हुन्छ। टिचरले एफर्ट देखायो भने चाहिँ नि हामीलाई नि त्यो एक्स्ट्रा पुस गर्नलाई मन लाग्छ कि।
हो हो, त्यो अब पेन त अब हामीले टिचर भन्दा नि मेन हामीले उ गर्ने एप्रोच गर्ने हो टिचरलाई, यो भन्न खोजेको टिचरले आएर ए तर एमबिबिएसमा it's not that spoon feed भनेर होला कन्सेप्ट चाहिँ टोटल्ली रङ हो होइन, काहीँ पनि हुनु हुँदैन जस्तो लाग्छ, एमबिबिएसमा मात्रै होइन काहीँ पनि हुनु जस्तो लाग्छ।
हो। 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 हो।
सो टिचरले चाहिँ आफूले एप्रोच गर्नु पऱ्यो क्या टिचरलाई होइन।
हो।
आफूले अब 70% दियो भने टिचरले 30 दियो भने you will do good, ढुक्कै गुड।
हो। म्याक्सिमम् अनि अब सबै त म भन्न सक्दिनँ होइन, तर 99% टिचर्सले चाहिँ नि they are willing to help you के।
Oh yeah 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 yeah,
When you approach them कोहीले नि ए म सिकाउँदिनँ चाहिँ भन्दैन क्या, यो पढ न, यसको लागि यो पढ, यो पढ, यसको आन्सर यो हो, त्यस्तो चाहिँ भनिदिनुहुन्छ कि सबैजनाले नै।
that's good thing. हो, एन्ड किन भनेदेखि टिचर उनीहरू टिचै गर्न आइरहेछ, अब उसले बाल्या छैन के वास्ता गरेर क्लास मात्रै बङ्क गर्नु खोजेको छ, अटेन्ड गर्नु खोजेको छैन भने भएन।
हो। त्यही त। हो।
नभए टिचरहरूले चाहिँ धेरै इम्प्याक्ट गर्नु क्या। अनि त्यही निरिश सरबाट आयो क्या, किनभने Nirish sir is one of those who is एकदम willing to teach you क्या होइन।
यस। willing. हो। सरले राम्रो गर्नुहुन्थ्यो यार, खतरा पढाउनु
सरले क्लास ल भोलि यो पढेर आउँछु भने ब्रेक पछि पनि हाम्रो खासमा 9 to 12 posting हुने, 9 पछि त हेर न सेरेब्रल इक्जामिनेसनहरू ल यसरी हो यसरी हो क्या टक्क टक्क कन्सेप्ट क्या, टिमलाई यो चाहिँदैन यो यो गर talk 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 टक ल।
है। त्यही त नि, extra class लिइकन पनि क्या। हो।
सरले अब कस्तो स्टाइल कस्तो भनेदेखि ल अब तिमी भन, ल तिमी भन अनि त्यो गरेपछि you build up क्या, बिस्तारै बिस्तारै बिल्डअप भने सरको मलाई खतरा लाग्ने मलाई त्यो ब्रोङ्कोजेनिक कार्सिनोमा क्या, welcome to the world of bronchogenic carcinoma presentation क्लासमा पढाउने तरिका नि खतरा क्या।
अँ। हो। खतरा उनीहरूले। अँ।
अब सर हुनुभयो, स्पेसल मेन्सन सर हुनुभयो, हाम्रो पृथ्वीजा म्याम हुनुभयो होइन, मेडिसिनको टिचरहरू हुनुभयो, एकदम they are willing क्या।
हो।
सृजना म्याम हेर न, सृजना म्याम, अब गाइनीबाट अञ्जना म्याम हेर नि त कस्तो पढाउने, यो चाहिँ स्पेसल मेन्सन हाम्रो याद भएपछि अरू पनि हुनुहुन्छ, Not that कसै कसैको नाम लिन बिर्सा हुन्छ।
हो। धेरै हुनुहुन्छ।
प्रकाश सर, मेडिसिनको प्रकाश सर हो क्लासहरूले हो।
अँ। सरले त कति कति लिइदिनु भयो नि हाम्रो यार है, पोस्टिङ क्लासेस कति लिइदिनु भयो। हो।
अनि हाम्रो माइनरमा त लगभग सबैजनाहरूले राम्रोसँग लिनु भयो हो।
हो।
मेजरहरूमा पनि सरहरूले जस इफोर्ट दिनुभयो। अझ मेन स्पेसल मेन्सन किन भनेदेखि we use to seek them क्या होइन। र रोहित सर, हाम्रो अर्थको रोहित सर हुनुहुन्छ होइन, वे सरलाई गएर हामीले पढाइदिनु, त्यसपछि एउटा हाम्रो प्रकाश सरलाई सर के हो पढाइदिनु होइन, यताउता भनेर कम एप्रोच गरे हो नि त।
हो। सरले त हो।
त्यही कारणले गर्दाखेरि teachers have a very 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 great impact in your studies and also life क्या।
हो। Great very impact. हो।
अब कोही कोही टिचरहरूलाई देखेर त अब कतिको इम्प्याक्ट हुन्छ कि म त यही सब्जेक्ट पढ्छु पछि गएर म त उहाँ जस्तो नै हुन्छु सम्म पनि हुन्छ कि।
मोटिभेसन हुन्छ नि। हो हो हो, रोल मोडलै भइदिनुहुन्छ क्या।
हो।
अनि उहाँले गर्दाखेरि चाहिँ त्यो जस एउटा मोटिभेसन किकिँदै हुन्छ होइन।
हो।
सो यस्तो कुरा गर्दै गर्दाखेरि
अर्को एउटा त्यो स्टडी टिप चाहिँ होइन, एक्जामको लागि इम्पोर्टेन्ट चाहिँ अघि भन्न छुट्याएमा त्यो प्र्याक्टिकललाई चाहिँ हामीले कहिले फोकस गर्नु बिर्सिरहेको हुन्छ होइन, त्यो चाहिँ नि गर्न मिल्दैन क्या।
ए प्र्याक्टिकल थिङ
अब पोस्टिङ भने त हामीले प्र्याक्टिकलकै लागि हो नि त, अनि त्यो चाहिँ एभ्री डे नै गर्नु पऱ्यो क्या। अब हाम्रो पनि नहुँदाखेरि अनिकेत र मैले एक अर्कामा भए पनि प्र्याक्टिस गरेर हुन्थ्यौँ होइन।
MBBS days were so good man है।
अब आज यो सिबिएस एक्जामिनेसन पढेर आऊँ न त भनेपछि अब म्याक्लियर्ड ऊ सबै पढेर आउँथ्यो कि, त्यो भए जति पढेर आउँथ्यो। अनि अब मैले केही कुरा छुट्यायो भने उसले भन्थ्यो, उसले केही कुरा छुट्यायो भने मैले भन्थेँ। अनि हाम्रो त्यो प्र्याक्टिकलको लागि पनि नोट बनिसकेको हुन्थ्यो कि पोस्टिङ बेलामा।
हो,
अनि एक्जाम अगाडि त्यति नोट पढेपछि अब त्यो भाइभाको क्वेसन नि आउँथ्यो, पेसेन्टलाई हेर्न नि आउँथ्यो।
कति नोट छ क्या दाइ। मसित त नोट यति छ कि यति नै छ क्या नोट त आएको त दिनभरि छ क्या नोट त ब्रो।
तिमीले धेरै पढाउँथ्यौ।
म त जहिले नोट बनाउँथेँ, फेरि त्यो कुराको नोट बनाए बिर्स्यो भने फेरि त्यही कुराको नोट बनाउँथेँ। म त जस लेख्ने क्या कस्तो भनेदेखि मलाई चाहिँ के भयो भनेदेखि बेसिकमा हल्का म खस्केँ, थोरै मार्क्स आएको थियो।
बनाउँथ्यो।
त्यहाँदेखिबाट चाहिँ मलाई पढ्न बल्ल मोटिभेसन बबाल आएर अनि त्यहाँबाट
हो, त्यो फर्स्ट इयरमा अलि मार्क्स कमाएपछि चाहिँ फेरि अर्कै छुट्टै मोटिभेसन हुन्छ।
त्यसो मोटिभेसन आएपछि I started doing एकदम जस मोटिभेसन गर्दा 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 जस राम्रो। I'm not बबाल खत्रै भन्ने, बट I'm good होइन। जस I गुड मार्क्स।
होइन, तर खत्रै पढ्थ्यो यार ब्रोले।
जस मेहनत कस्तो मेरो लाइफमा चाहिँ कस्तो भयो भनेदेखि मेहनत गर्न छोड्न चाहिँ भएन वाला कन्सेप्ट चाहिँ आयो क्या है।
हो, हार्डवर्क बिट्स ट्यालेन्ट भनेवाला चाहिँ हो कि।
अनि त्यसको कारणले गर्दाखेरि तिम्रो जुन अनि त्योवाला रिजल्ट पनि देखियो नि त होइन।
हो हो
किन भन्दा यहाँ आउँदाखेरि त अब म ट्वाइँ परेँ क्या, अब खतरा खतरा मान्छेहरू है। म अब ठिक्क अब यहीँ बनेपामै पढेको, स्कुल पनि कलेज पनि यहीँ बनेपामै पढेको। अनि then after त्यो सबैजनाको हेर्दाखेरि म चाहिँ अलिकति एभरेज आफूले फिल गरेको कुरा अलिक तलै थिएँ क्या म चाहिँ।
हो।
ल
म नि त अनि ठ्याक्क हाम्रो चाहिँ 1 to 75मा म चाहिँ 74मा छिरेको थिएँ कि, मेरो भन्दा माथि सब 73 जना छ भन्ने हुन्थ्यो नि त।
अँ त्यही त हो
हाम्रो सेम उस्तै थियो नि त माइन्डसेट त।
हो।
अनि hard work beats talent every time भनेर हुन्थ्यो क्या हाम्रो चाहिँ।
अनि त्यहाँबाट चाहिँ kick आउने रहेछ क्या हो, हसल हसल गर्ने।
हो,
अनि I have not MBBS पढ्न थाले जहाँसम्म मलाई याद छ दिनमा एकचोटि नपढिकन चाहिँ गएन होला जस्तो लाग्छ क्या।
गएन होला। हो, त्यही फर्स्ट डेदेखि नै हामी हार्डवर्क गर्थ्यौँ नि त। त्यही भएर पनि अब पछि मान्छेहरू आत्तिँदाखेरि चाहिँ हामी अब मुभी सुभी नि हेर्न गइरहन्थ्यो।
अलि
भेनम नि अब ठ्याक्क प्रि बोर्डको 2 दिन अगाडि गएर भेनम नि हेर्न भ्याएको थियो।
जे होस् पढिन्थ्यो, हार्डवर्क गर्ने मेन्टालिटी चाहिँ अलवेज there भयो। स्पोर्ट्समादेखिबाट लिएर त्यो एउटा कुरामा भएपछि सबै कुरामा त्यो मेन्टालिटी आउने रहेछ क्या, किकिन हुने रहेछ। अनि नेभर गिभ अप। अनि त्यसपछि हार्डवर्क गर्नेवाला कुरा जहिले भइरह्यो क्या।
हो
ल यो छ आज यति मार्क्स आएको छ, नेक्स्ट इक्जाममा चाहिँ यति मार्क्स ल्याउनु पर्छ है।
हो
जस्तो यो अब पढ्ने कुरामा पनि नोट किन धेरै छ भनेदेखि त्यही मिहिनेत गरेर धेरै भएको त हो नि त है।
हो, मिहिनेत त गर्नुपर्छ।
अहिले त स्टुडेन्टसँग नोटै चाहिने जस्तो लाग्छ मलाई त यसो हेर्दाखेरि अहिलेका उहरूसँग क्या।
को छ अहिलेको?
हाम्रो नोट त कति कति नि, हाम्रो त कस्तो हुन्थ्यो भनेदेखि तिम्रो बिहान क्लास भइसकेपछि पनि we use to always stay in library.
हामीले त धेरै बनाएको छ यार Library. हामी त सधैँ इभन लाइब्रेरीमा नि अब म गएँ ऊ गएन भने म्यामले आज अनिकेत गयो त। अनि लाइब्रेरीको हाम्रो म्यामहरूलाई पनि एकदम स्पेसल साउट आउट हेरिराख्नु भएको छ भने है, किनभने हामी अब विन्टरमा जाँदाखेरि पनि हाम्रो लागि छुट्टै 2 कप चिया चाहिँ म्यामहरूले सधैँ छुट्टै ल्याइदिनु हुन्थ्यो।
ए त्यही त अँ
हामी एभ्री डे जान्थ्यौँ अनि त्यो छुट्टै चिया बिस्कुट होइन,
रमाइलो। म त दाइ 500 कप पुग्थ्यो मेरो दिनमा।
तिम्रो त पुग्थ्यो।
म चाहिँ बिहान 8 बजी आउने, अब 8 to 9 class भइहाल्यो, न त्यो 9 to 12 posting भइहाल्यो। त्यसपछि एउटा तिमी चाहिँ युजली अब 4 बजेपछि 3 बजेपछि घर जान्थ्यौ।
म त
म चाहिँ लाइब्रेरी 6 बजी 7 बजीसम्म बस्ने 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 क्या लाइब्रेरी।
6-7 बजीसम्म बस्छ तिमी।
अनि लाइब्रेरी बसेर सिधै जिम गएर अनि बल्ल रुम जाने।
हो,
त्यतिन्जेलसँग त दिदीहरूले त माया गरेर चिया धुच्चा धुच्चा खाना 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 पुरै ग्यास्ट्राइटिस भएर पछि त तनाव।
पछि त ब्ल्याक टी मात्र खान्थ्यो नि हामी।
म त अहिले ब्ल्याक टी मात्रै खान्छु त, म त ग्यास्ट्रिक भनेर खाँदै खान्न त्यो त। कम खाइयो त धुस्न खाइयो त अनि है।
सो हो,
लाइब्रेरी त सेकेन्ड होम जस्तै भइसकेको थियो नि।
म्यामहरूले पनि फेरि उस्तै माया गर्ने, किताबहरू नि अब जति टाइमको लागि नि दिने, भित्र नि अब त्यो चिया स्या बिहानदेखि बेलुकासम्म जति बेला जे भने नि है है।
हो दिने आफूले इन्ट्री बिस्कुट चिया अम्लेट त्यताउता माया हुन्थ्यो। सो
त्यो चाहिँ आफूमा नि भर पर्छ जस्तो लाग्छ कि।
हो
अब तिमी मान्छे नै त्यस्तो छ नि त, अब सबजनाले माया गर्थ्यो होइन।
हो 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 हामी जस एक्स्ट्रोभर्ट क्या हामी चाहिँ होइन। एक्स्ट्रोभर्ट हुने मान्छेहरूसँग बोल्ने दायाँ बायाँ। मलाई कस्तो भनेदेखि मलाई भन्छु राहुल चाहिँ अलिअलि जे होस् मभन्दा अलिक कमै बोल्छ है। अनि त्यसपछिबाट अनि कस्तो भयो भनेदेखि राहुल फर्स्टमा आउँदाखेरि अलिक त्यस नबोल्ने भने लास्टसम्म हुन्जेलसम्म के हो भने राहुललाई मैले टिकटक पनि गराइदिएँ। अनि मान्छेहरू के भन्छ, यसले बिगाऱ्यो, कस्तो मान्छे थियो अनिकेतको सङ्गतले गर्दाखेरि भने क्या है है त।
हो हो।
तर पैसासँग त हामी राहुल पनि एकदम एक्स्ट्रोभर्टेड, म पनि एकदम एक्स्ट्रोभर्टेड भएर पुरै इन्टर्नसिपमा फाइनल इयरमा त धेरै उ गऱ्यौँ नि त।
धेरै गर्यो। हो।
अनि मलाई चाहिँ किन एक्स्ट्रोभर्ट भन्ने अलि उनी मान्छेहरूले भन्छ नि एक्स्ट्रोभर्ट सबसँग बोल्दैन, कस्तो हुन्छ भनेदेखि you reflect back energy, give energy you'll take back energy क्या, रिफ्लेक्ट ब्याक हुन्छ क्या त होइन।
हो हो।
किन भन्दा मैले त्यही इनर्जीले मान्छेलाई त्यो रिफ्लेक्ट गऱ्यो भने the universe will reflect it back जस्तो लाग्छ मलाई चाहिँ।
आफूले जे भाइब दियो। हो।
अनि त्यो कुरा चाहिँ अप्लाइज अन पोजिटिभिटी एन्ड नेगेटिभिटीमा पनि लाग्छ जस्तो लाग्छ क्या। If I'm not that happy but I'm trying to be happy, I'm trying to make someone's day good होइन। यो चाहिँ ग्रिटिङ गरेर गुड मर्निङ यताउता भनेर के छ ए ब्रो के छ हालखबर भनेर हल्का पम्प दियो भनेदेखि युनिभर्सले नि मलाई त्यो दिन्छ क्या होइन त।
पम्प दिन्छ।
जस्तो म स्याड भएर झोक्राएर हिँडिरहेको छु भन्दाखेरि कसैले पनि मसँग बोल्दैन अनि केही नै गर्दैन, युनिभर्सले पनि उसको कुराहरू पनि मसँग स्याड स्याडै भइरहन्छ अनि त्यो स्याडमै बित्छ क्या त्यो।
हो। हो
तर आफूले जस्तो इनर्जी पास बाई गरिरहेको छ भने आफूलाई त्यो फिर्ता आउँछ आउँछ क्या।
हो।
अनि you will चाहिँ अलिकति बी मोटिभेटेड, त्यही भएर अलिक पोजिटिभिटी एक्स्ट्रोभर्टै हुनुपर्ने छैन तर स्प्रेड पोजिटिभिटी क्या। जस्तै होइन भन भन
मलाई हो त्यही अब तिमीले भन्यौ नि त, अब जस्तो म सुरुमा आउँदाखेरि त्यस्तो थिएन होइन, अब उसँगै बस्दा बस्दै उसको पोजिटिभिटी नि मलाई नि लाग्यो के, म नि अनि अलिअलि एक्स्ट्रोभर्ट हुन थाले चाहिँ उसकै सङ्गतले हो।
अँ हो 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 ठ्याक्कै त्यो हुन्छ क्या। जस्तै पोजिटिभ मेरो यो हुन्छ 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 ल मेरो राम्रो हुन्छ राम्रो हुन्छ, आयो यत्रो मिहिनेत गरेको छु मेरो राम्रो हुन्छ राम्रो हुन्छ यस इक्जाम भनेर गयो भने राम्रो हुन्छ दाइ होइन।
हो।
अलिअलि बिग्रियो तर you will feel good. बाहिर निस्किँदाखेरि मात्र गएको थिएँ सिटिआर यो सबै कुरा पढेछौ, पाँचवटा मात्रै कुरा पढेको छैन। फर इक्जाम्पल 100 कुरामा 95 कुरा पढेछौ, पाँचवटा मात्रै पढेको छैन। तर इक्जाममा जाँदाखेरि तिमीले मैले 95 कुरा पढाएको छु होइन कि पाँचवटा कुरा पढाएको छैन भनेर सोच्दै गएर फ्रस्ट्रेट भएर गयो भनेदेखि तिम्रो बिग्रियो कि
बिग्रिन्छ एकदम। हो।
होइन।
True true true.
तर तिमीले 100मा 50वटा कुरा पढेर गएको छु, ए 50वटा नपढे त 50वटा त पढेर गएको छु, 50वटामा केही न केही त म गएर आउँछु होइन। 50वटा पढेको छु मैले, कम 50वटा भनेको दामी पढायो मैले त, खतरा हो, म त दामी मान्छे हो, म त दामी नै छु भनेर गयो भनेदेखि फर्केर आउँदै दामी होइन।
50वटा हो।
रुल अफ लाइफ हो क्या त यो, मलाई त्यस्तो लाग्छ क्या, त्यस्तो चाहिँ हुनुपर्छ।
हो हो।
अनि यो अब यो साथसाथै मैले जोड्न चाहेँ चाहिँ अलि स्पिरिचुअलको बारेमा, किनभनेदेखि राहुल पनि एकदम he believes in God, not that dark belief भनौँ न, पुरै अन्धविश्वास होइन कि he do have good faith.
होइन होइन।
अनि me also I do have good faith in God. अनि त्यसको बारेमा चाहिँ के छ ब्रो?
अब हामी चाहिँ अब मान्छेहरूलाई चाहिँ यस्तो जेनरल पब्लिकलाई नि यो डक्टर भइसकेपछि चाहिँ नि अलिकति त्यो रिलिजियस पार्ट चाहिँ हुँदैन जस्तो लाग्दो रहेछ कि। अब every day डेथसँग डिल गर्नु पर्ने हुन्छ, त्यस्तो हुन्छ नि त।
Okay okay okay.
अनि मैले यत्तिकै मान्छेहरूसँग कुरा गर्दाखेरि पनि, अनि मैले अब टेम्पलहरूमा गएर यस्तो दर्शन गर्दाखेरि अरू भर्खर भर्खर चिन्ने मान्छेले तँ त डक्टर भए पनि कस्तो भगवान्लाई विश्वास गर्ने है भनेर भन्छ कि। अनि मलाई चाहिँ के लाग्छ भन्दा झन् डक्टर भएपछि चाहिँ नि झन् there someone above it all भन्ने जस्तो चाहिँ लाग्दो रहेछ क्या, do happen क्या।
Miracles do happen.
अब म त आइसियुमा काम गरेँ नि त नर्विकमा, अनि त्यहाँ गएपछि त झन् के अब सेम सिमिलर केस आएर हुन्छ दुईवटा मान्छे होइन, एउटा मान्छेको क्या खतरा रिकभरी भइदिन्छ, सेम ट्रिटमेन्ट गर्छ नि त सेम केसलाई त हामीले अब मेडिकली त एउटा मान्छेको क्या खतरा रिकभरी हुन्छ, एउटा मान्छेको के हुन्छ के हुन्छ कि सेम कुरा गर्दा गर्दै पनि भने त त्यो त हाम्रो हातमा भएको त हामीले सबै कुरा गरे हो नि त।
Yeah. Oh, छैन छैन।
तर त्यो हुँदाखेरि चाहिँ नि अनि कि माथि केहीले त कन्ट्रोल गर्यो होला नि त एउटा उसले
एउटा उसको will power भइहाल्यो, अरू केही न केही चाहिँ छ क्या त्यहाँ माथि जस्तो लाग्छ मलाई पनि सेम थिङ दाइ।
हो एउटा त्यो भयो। हो।
And also it's about positivity क्या। पोजिटिभ वेमा लियो भनेदेखि होइन, कोही छ मैले बिलिभ गरेँ भनेदेखि he will help me back भने त्यो पोजिटिभ एउटा हुन्छ नि त, टक्क पोजिटिभवाला वेमा पनि भइहाल्यो एउटा भनेको।
हो हो हो।
अर्को भनेको चाहिँ लाइफमा चाहिँ तिम्रो एकदम खतरा खतरा मोमेन्ट भइदिन्छ क्या होइन, त्यो मोमेन्टको कारणले गर्दाखेरि पनि अनि ल यार छ केही न केही छ होइन, छ भनेर ए बुझा गर्दै पाठ गर्दै ए that is also not a good thing.
यो त हो
तर एउटा आस्था राख्नु होइन, भगवान् छ माथि छ, आस्था राख्नु, हामीलाई गाइड गर्छ होइन, भगवान्ले राम्रो ठाउँमा लैजान्छ हामीलाई, हामीले आफ्नो गुड गर्नुपर्छ।
हो त्यो त हो। त्यही हो। हो। हो।
अरूले नदेखे पनि, कसैले केही नदेखे पनि त्यो मान्छेले हेरिरहेछ होइन, त्यो मान्छेले तिमीलाई केही न केही चाहिँ एज अ रिटर्न दिन्छ होइन।
एकदम एकदम। हो। जज त बाहिर
राम्रो गर्दै जाऊ, विश्वास राख्दै जाऊ, गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो, मैले तिमीलाई र अस्ति सुरेश र हामी बस्दाखेरि चाहिँ भनेको थिएँ होइन, अहिले चाहिँ अडियन्सलाई पनि म चाहिँ यो भागवत गीता पनि एभ्री डे 2 पेज जस्तो पढिरहन्छु क्या।
ओके, ओके, नाइस। हो
त्यसमा पनि तिमीले अहिले जे भन्यौ नि त्यस्तै रिलेटेड कुरा क्या। अब आफ्नो ड्युटी चाहिँ 100% गरिराख्ने हो होइन, तर इन रिटर्न चाहिँ केही पनि एक्सपेक्ट नगर्न भनेर भनेको छ कि भागवत गीतामा।
हो, या ट्रु। हो
अनि सोर्स अफ ह्याप्पिनेस चाहिँ त्यही हो क्या। तिमीले एक्सपेक्टेसन एकदम हाई राख्यो भने चाहिँ नि तिमीले केही राम्रो कुरा पायो भने पनि तिम्रो expectation if it's above that तिमी कहिले ह्याप्पी हुँदैनौ क्या।
हो
सो आफूले आफ्नो ड्युटी चाहिँ गर्ने, अब एक्सपेक्टेसन चाहिँ नराख्ने, but something will happen to you के।
will happen. तिमी सक्सेसको पछाडि होइन कि तिमी मेहनतको पछाडि भाग, सक्सेस आइहाल्छ पछाडि।
हो, नाइस। Yes, true.
तिमी खाली खुट्टा मेहनत गर्दै हिँडेछौ भनेदेखि सक्सेस तिम्रो चप्पल बनेर आइदिन्छ क्या, होइन दाइ?
बवाल
हो नि, होइन?
बवाल।
मेहनत गर्न छोड्नु भएन होइन। आफू टकटक गएपछि आफूले राम्रो केही गरिरहेको छौ भनेदेखि केही न केही राम्रो कुराले तिमीलाई पछ्याइ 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 पछि आउँछ क्या, होइन?
हो,
अब राम्रो नराम्रो कुरा छ, मनमा नराम्रो कुरा छ, यस नेगेटिभिटी छ भनेदेखि त्यो कुराले तिमीलाई छोड्न फेरि त्यो छाया बनेर बस्दिन्छ क्या।
यस, ट्रु।
छायाबाट साथ छुटाउनु भनेको एकदम गाह्रो कुरा हो, होइन?
हो, त्यहाँबाट त त्यही त नि,
बसिरहन्छ नि त दाइ, छाया भनेको त कहाँ गाह्रो छ, त्यसले निकालेर फाल्न कम गाह्रो छ त नेगेटिभिटीलाई, होइन?
कहिले जाँदै जाँदैन।
त्यही भएर स्टे पोजिटिभ, स्टे ह्याप्पी, होइन?
हो,
स्टे हेल्दी, इन्जोय लाइफ. अब यति कहाँबाट आयो कहाँबाट आयो मलाई पनि थाहा छैन, तर म चाहिँ फर्स्टबाट मेरो जहिले कस्तो हुन्थ्यो भने be happy, be happy, be happy, be happy, at the end of the day it's happiness नि त हुन्थ्यो नि दाइ।
हो हो, यत्तिकै हामी स्न्यापमा भिडियो बनाउँदा नि तिमीले त्यही भन्नु
अनि जहिले पनि अनि स्टे हेल्दी, ह्याप्पी ह्याप्पी भने अनि बिचमा स्टे ह्याप्पी आयो, अनि स्टे ह्याप्पी आएपछि मैले अनि लाइफलाई इन्जोय नै गर्नुपर्छ त भनेर नि इन्जोय लाइफ थप्दै stay healthy, stay happy, enjoy life.
गर्नु पऱ्यो।
So हामी यति कुरा गऱ्यौँ है, अब बिस्तारै बिस्तारै लगभग 30-40 मिनट भयो होला। सो लास्टमा चाहिँ हामीले इन्ड गर्नुपर्ने भनेको चाहिँ what are your future plan? मान्छेहरूलाई इच्छुक हुन्छ नि त, ल टपर मान्छे के गर्ने होला, कसो गर्ने होला, न बाहिरै जाने होला कि होइन, देश छोडेर यस्तो जेम न केही होला कि भनेर चाहिँ हुन्छ होइन। सो त्यसको बारेमा चाहिँ के छ?
मेरो चाहिँ अब नेपालमै बस्ने प्लान छ।
ओके,
पछि इफ पढ्न यताउति गयो भने पनि पछि आएर चाहिँ नेपालमै गर्ने प्लान छ।
हजुर,
सो इनिसियली अब एमडी गर्नु परिहाल्यो एमबिबिएस पछि, त्यो चाहिँ नि आइदर नेपाल ओर इन्डिया सोचिरहेको छु अहिलेलाई।
ओके ओके,
अब अहिले चाहिँ एक्सपोजरै हो भनेर कामै लागिरह, बिस्तारै चाहिँ अब यो काम चाहिँ छोडेर अब पढ्न बस्ने सोचिरह हो होइन।
हजुर हजुर हजुर।
अनि नेपाल कि त इन्डियामै एमडी गरेर त्यसपछि अब डिएम हुन्छ कि फेलोसिप हुन्छ कि के हुन्छ त्यो चाहिँ नि अब विदेशमा गरेर अनि फेरि आएर चाहिँ पछि नेपालमै काम गर्ने प्लान छ मेरो चाहिँ।
बाहिर नजाने, जस्ट नेपालमै केही गरौँ भन्ने जस्तो होला।
त्यही सोच छ।
कस्तो life of doctor in Nepal तिमीलाई एज अ सानो समरी भन्नुभयो कस्तो के लाग्छ?
समरी भन्दाखेरि चाहिँ अब म सानो हुँदाखेरिदेखि नै अब मेरो मम पनि डक्टर हो होइन। अनि अब ती बिहान भन्नाले बच्चा बच्चा हुँदाखेरि चाहिँ अब मम चाहिँ कार्डियोलोजिस्ट भयो, नर्विकमा चाहिँ हस्पिटल डिरेक्टर पनि हुनुभएको थियो होइन।
हजुर,
अनि म ममसँगै अब कन्फरेन्सहरू पनि जान्थेँ, अनि उता हस्पिटल नर्विक पनि जान्थेँ होइन।
या
अनि त्यहाँ चाहिँ नि खत्रै ल डक्टर भनेर त क्या खतरा हुँदो रहेछ जस्तो हुने क्या। अब कन्फरेन्सहरू नि अब ठुल्ठुलो होटेलमा हुने त्यहाँ काठमाडौँमा, अनि त्यहाँ नर्विकमा जाँदा नि सबजनाले कस्तो रेस्पेक्ट गर्ने नि त।
हो हो
अनि एज I grown up होइन, अब हामी पनि डक्टर भइसक्यौँ, अनि त्यो रेस्पेक्ट चाहिँ अहिले अलिकति खसे जस्तो लाग्छ कि डक्टरहरूको।
अलिकति है, हो
अब त्यो यसमा चाहिँ अब बोथ पब्लिकको नि पार्ट छ, डक्टरको नि पार्ट छ होला होइन।
हो, ब्लेम गेम खेल्न मिल्दैन।
अब त्यो मिल्दैन, कसैलाई पनि ब्लेम त गर्न मिल्दैन। अब what we can do, हाम्रो हातमा भएको कुरा त हामीले गर्न मिल्यो नि त।
Yeah.
अनि एज डक्टर्स चाहिँ नि हामीले आफ्नो रेस्पेक्ट, आफ्नो इन्टेग्रिटी चाहिँ मेन्टेन गरेर राख्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
As our generation we should live that thing होइन।
हो, यस।
अलिक खस्किएको जस्तो हो त हामी त हो नि अब।
अब हामीले पब्लिकलाई मात्रै जहिले यहाँ हामीलाई रेस्पेक्टै गर्दैन यिनीहरूले, हामीलाई बाल भनेर पनि त मिलेन नि त।
हो हो, नमन दाइसँग हिजो यही कुरा भएको थियो क्या।
ए
सो पेसेन्ट आउँछ, तिम्रो कुन कन्डिसनमा आएको हुन्छ दाइको भनाइ चाहिँ तिम्रो जस्तै उसले त हाम्रो लागि त त्यहाँ 10वटा पेसेन्ट छ, तर त्यो बिरामीको लागि त त्यो एउटा पेसेन्ट त्यो 10जनाभन्दा त कैयौँ माथि हो नि त होइन, हाम्रो लागि पो त।
हो हो हो
अनि उसले चाहिँ के भन्यो, उसको हेरिदियोस्, मेरो बिरामी मेरो जान हो, मेरो बच्चा हो, ल हेरिदियो डक्टर साहब मेरो आइदियो भने।
हो हो, एकदम ठिक।
नमन दाइले चाहिँ आज त्यही भन्नुभयो क्या। अब हामीले हेर्दाखेरि चाहिँ तिमीले ए 10जना बिरामी छ भन्ने होइन कि त्यो आमाको सोचले गर्दाखेरि त्यो बच्चालाई त्यो नजरले हेरिदिन पऱ्यो क्या।
हो,
एटलिस्ट गएर के छ समस्या भनेर राम्रोसँग पोलाइटली दुई शब्द बोलेँ, ल बस्दै गर्नु ल डक्टर साहब हुनुहुन्छ, भिड छ, त्योवाला चाहिँ नमन्दाले क्या मिठो कुराहरूमा चाहिँ क्या चसक्क छुवाएको क्या त्यो कुराले चाहिँ।
ट्रु, एकदम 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 हो। अब मोस्ट अफ our viewers त हाम्रो मेडिकल पर्सनलै हुन्छ होला नि त।
अँ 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 अँ
अनि सो म पनि उहाँ सबैजनालाई चाहिँ अब हाम्रो जेनरल पब्लिकको पार्टभन्दा पनि आफ्नो पार्टबाट चाहिँ गर्न सक्ने जति गरौँ भन्ने हो।
हो के गर्ने
अब कोही कोही त अब एकदमै स्टुपिड, अब त्यो एकदम अग्रेसिभ मान्छेहरू पनि आइहाल्छ होइन, त्यसमा त हामीले पनि केही गर्नै सकेनौँ।
हो। आउँछ आउँछ।
तर सबैजना त्यस्तो हुँदैन नि त, उनीहरूलाई त एकदमै हाम्रो हेल्प एकदम चाहिएरै आउँछ नि त।
हो
त्यो पार्टमा चाहिँ हामीले पनि अलिकति एम्पथी चाहिँ देखाउनु पर्यो।
पर्छ पर्छ, किनभने त्यो जति चाँडै सिक्यो त्यति राम्रो। त्यो सिक्न सिकिन्छ तर अलि ढिला सिकिन्छ, त्यो चाँडै सिक्न पर्ने कुरा चाहिँ त्यो हो क्या।
हो।
किनभनेदेखि होइन केसहरू आइरहेको हुन्छ, त्यसपछिबाट आफूले राम्रोसँग गरेन, पोलाइटनेस देखाएन भनेदेखि अब सोसियल मिडियाको जमाना छ दाइ होइन, अब मान्छेहरूलाई त केहीको डरै छैन नि, दाइको फोटो खिच्दै हाल्यो यस्तो छ उस्तो छ भनेर।
यस यस हो।
आफ्नो लेभल आफूले राम्रोसँग काम गरेको छ भने कोहीसँग डराउनु परेन क्या, आफ्नो ड्युटी राम्रोसँग गरेको छु।
हो।
अर्को मेन भनेको ह्युम्यानिटी वेले पनि पेसेन्टलाई हेर्नु पऱ्यो क्या, not as a doctor भनेर कि मानवताको तरिकाले पनि।
हो।
ल मैले यसलाई एज अ डक्टर यो गर्न सक्थेँ भने एज अ ह्युमन बिङ चाहिँ अलिकति यसलाई यो गर्न सक्थेँ है।
ह्युमन बिङ चाहिँ मैले के गर्न सक्छु त?
जस्तै बिरामी घर पठाइदिएँ, अब फर इक्जाम्पल अब उसको राति 12 बजे आछ, बच्चा लिएर आछ, आमा आछ, त्यसपछिबाट तिम्रो बिरामी मैले ठिक ठिक औषध त गरेर पठाइदिएँ, तर ऊ घर कसरी जाने त?
हो।
अब डक्टरले ठिक गरेर पठाइ जसरी गयो जाऊ होइन, तर एज अ ह्युमन बिङ हेर्दाखेरि मैले एम्बुलेन्स बोलाइदिन सक्छु कि होइन, एम्बुलेन्समा हालेर दाइ उसलाई घरसँग छोडिदिनु भन्न सक्छु कि होइन, त्योवाला वेमा पनि हेर्न सक्नु पऱ्यो।
हो। हो।
जसले गर्दाखेरि त कुरा मिलिहाल्छ
हो।
होइन।
यस,
सो I think अलिअलि रमाइलो भयो। अब नेक्स्ट एपिसोड पनि हान्नुपर्छ हामीले होइन।
रमाइलो भयो धेरै, एकदम एन्टिसिपेटेड थियो यो, हामीले उहिलेदेखि गर्ने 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 भनेर अब।
It's a dream come true नि दाइ। सो एमबिबिएसमा मलाई चाहिँ तिमीलाई भन्न मन लागेको कुरा चाहिँ दाइ कस्तो भनेदेखि एमबिबिएसमा आएँ डक्टर बन्छु भनेर आएको थिएँ, तर डक्टर बनिसकेपछि मलाई जुन दिनमा डक्टर बन्यो अगाडि डक्टर नामले खुसी त थियो, तर त्यो दिन मलाई अर्को पनि के खुसी थियो भनेदेखि चाहिँ I got you as a brother क्या ब्रदर होइन।
हो।
हाम्रो त्यो कस्तो हुन्छ भनेदेखि this relations are from life time क्या। मलाई केही पऱ्यो भनेदेखि तिमीलाई त मेरो हरेक डाउन कुरा, हरेक मेरो खुसीमा पनि तिमी एकदम खुसी भएको छौ, मेरो दुःखमा पनि तिमीले काँधमा काँध हालेर ल ब्रो यस्तो भनेर भनेछौ नि त।
सबै थाहा छ। हो।
सो एमबिबिएसले मलाई के दियो भन्दाखेरि एउटा डक्टर दियो अगाडि नाममा, एकजना भाइ दियो क्या, एकजना दाइ दियो होइन।
एकदम हो।
मैले दाइ दाइ भनिदिएँ, दाइलाई दाइ भने सागरले बानी लगाइदिएको फर्स्ट इयरबाट, सागरले भन्न छोड्यो होला, म दाइ भनेपछि दाइ दाइ भनेपछि दाइ दाइ दियो होइन।
हो।
सो त्यही कुरा हामीहरूलाई चाहिँ दाइ। सो लास्टमा तिमीलाई जेनरल पब्लिकलाई केही भन्न मन छ अथवा हाम्रो एसपिरेन्टहरूलाई केही भन्न मन छ भनेदेखि you can openly give your freedom of speech, अनि त्यसपछिबाट हामीले एन्ड गरिदिन्छौँ।
हो। क्लोज। अब ती भन्न मन लागेको कुराहरू त मैले अघि नै फर्स्टमै भनिहालेँ होइन।
या ब्रदर।
एउटा चाहिँ नि अब पढाइको कुरामा भन्दाखेरि सबैको आफ्नै मेथड हुन्छ। अब मैले आफ्नो आफूलाई के काम लाग्यो पनि भनिहालेँ होइन, त्यही कुराहरू अब भइहाल्यो। अर्को भने चाहिँ नि अब वर्कलोडलाई लिएर आफ्नो एक्सेप्ट गर्नु पऱ्यो अनि सेक्रिफाइसेस हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
हजुर।
अनि अर्को भने चाहिँ नि अब अनिकेतले भने जस्तै अब एकदम टक्सिक हुन्छ भन्छ होइन, तर मैले चाहिँ फर्स्ट डेमै अनिकेतलाई भेटाएँ होइन, त्यही भएर मलाई चाहिँ त्यस्तो कहिले पनि लागेन कि एमबिबिएस।
अलि जुटी भने हाम्रो 6.5 वर्षमा एकचोटि झगडा परेको छैन।
अब so I hope everyone finds Aniket, everyone finds your Aniket.
Rahul to your Aniket, Aniket to your Rahul भने जस्तो होइन। सो अर्को दाइ, अर्को लास्टमा सानो छोटकरीमा धुलीखेलको बारेमा भन्नुपर्छ तिमीलाई, किनभनेदेखि राहुल धुलीखेल फर्स्टमा आउँदाखेरि he didn't like Dhulikhel at all. फर्स्टमा आउँदाखेरि कुराहरू हुन्छ नि त, अनि राहुलको ममले भन्दाखेरि ए धुलीखेल मनै गरेको थिएन भनेर। सो अहिले जाने बेला चाहिँ के कस्तो छ तिम्रो आउँदाखेरिको कस्तो थियो झलक र जाँदाखेरिको चाहिँ के छ धुलीखेलको बारेमा चाहिँ?
अब म चाहिँ नि अब पहिल्यैदेखि काठमाडौँमा बसेको, सुरुदेखि नै काठमाडौँ नि बिचमा अब बानेश्वर नजिकै बसेको, अनि एकदमै अर्बन एरिया भयो नि त त्यो त। अब 2 मिनट हिँड्यो भने पसल नि छ, 2 मिनट हिँड्यो भने रेस्टुरेन्ट नि छ, 2 मिनट यता जिम नि थियो घरमा होइन, घरको वरिपरि के 2 मिनट, घरको 2 मिनट वरिपरि सबै कुरा थियो।
सबै छ, सबै फेसिलिटी छ।
अनि धुलीखेलमा अब 7 वर्ष अगाडि आउँदाखेरि त एकदमै अब फेसिलिटिजहरू यति धेरै थिएन नि त, रोडै कस्तो गाह्रो थियो आउनलाई होइन।
औ थिएन, रोडै राम्रो थिएन दाइ।
त्यही माथि त्यो म त्यहाँ माथि बस्ने ठाउँमा त कस्तो बिग्रिएको थियो नि त रोड, कतिसम्म त 3-4 महिनासम्म त बाइकलाई तल राखेर अनि हिँड्दै जानु पर्थ्यो होइन, त्यस्तो थियो।
ओ भएको हो।
अनि वरिपरि गर्ने एक्टिभिटिज पनि खासै त्यस्तो थिएन नि त। तर पछि चाहिँ नि त्यो नभए भएर चाहिँ झन् पढाइ चाहिँ खतरा भयो जस्तो लाग्छ कि। अनि पछि पछि चाहिँ नि डेभलप हुँदै धुलीखेल त अहिले चाहिँ क्या खतरा भइसक्यो नि त।
खतरा नि
बाटो नै अहिले कत्रो 6 लेनको बन्दैछ।
धुलीखेल त ह्यापनिङ प्लेस हो नि।
हेर्दा हेर्दै क्या अब त्यो हाम्रो तिमी त अब माथि मामा घर कतिचोटि आएको छ नि त, त्यहाँबाट हेर्दाखेरि नै रुखै रुख अनि घरहरू फ्याट्टाफुट्टा एक दुईवटा देख्थ्यो।
हो हो
गर्दा गर्दै अब अहिले त्यही ठाउँबाट धुलीखेल हेर्दाखेरि 6 इयर्स बिफोर आफ्टर नै पुरै चेन्ज भइसक्यो धुलीखेल त।
हो
अब अहिले त काठमाडौँ नै जस्तो भइसक्यो।
हो
अनि प्लस अर्को चाहिँ इमोसनल कनेक्सन नि भयो नि त धुलीखेलसँग, with the place, with the people होइन।
हो हो।
अब त्यहाँ ठ्याक्क हाम्रो त्यहाँ बस्ने ठाउँभन्दा 2 मिनट माथि चाहिँ मन्दिर थियो होइन। मलाई नि भने नि अब एमबिबिएसमा वर्कलोड चाहिँ कहिलेकाहीँ चाहिँ नि you can lose yourself while trying to win MBBS के। त्यो चाहिँ अब आफूले कहिले गर्नु भएन, आफूलाई चाहिँ नि आफ्नो will power चाहिँ स्ट्रङ गर्नु पऱ्यो।
Good one, good one दाइ, गुड वान। हो हो हो।
अब सबैको नहुन सक्छ होइन, त्यो डाउन्समा चाहिँ नि अब आफ्नो साथीभाइ, आफ्नो पेरेन्ट्स को छ, अब एउटा सपोर्ट सिस्टम चाहिँ हुनु पऱ्यो।
रिच आउट गर्नु पऱ्यो, डराउनु भएन।
रिच आउट गर्नु चाहिँ डराउनु भएन।
नाइस.
अनि त्यस्तै त्यस्तै कुराहरू अब डाउन्स एन्ड अप्स एन्ड डाउन्समा सधैँ अब तिमी थियौ होइन, यहाँ मेरो अब पेरेन्ट्सहरू सबजना सधैँ सपोर्ट सिस्टम चाहिँ एकदम स्ट्रङ थियो।
Yeah, always brother.
अनि त्यो छोडेर जाँदा लास्ट डेसम्ममा चाहिँ एकदमै हार्ट चाहिँ हेभी भइसकेको थियो कि।
सो कस्तो हुन्छ भने धुलीखेल हस्पिटल अथवा केएसएमएस पढ्नेहरूले भन्छ नि धुलीखेल कहिले जान पायो भने, मलाई चाहिँ त्यो फिलिङ चाहिँ कहिले आएन है, के भन्यो होला जस्तो लाग्थ्यो क्या। अहिले जब भने नि ए धुलीखेल जस्तो टक्सिक ठाउँ काम गर्दिनँ, ए जान्छु कहिले जानु पाएँ अनि हुन्थ्यो भने त्यो मान्छेले रियलाइज गर्छ होला क्या गएपछि कस्तो चाहिँ जेम ठाउँ थियो भनेर होइन।
हो।
अब टक्सिसिटी दायाँ बायाँ कुरा छुट्टै छ होइन, तर मलाई एज पर्सन आफ्नो अरूलाई जे लागोस् मतलब होइन, आफूलाई चाहिँ के लाग्थ्यो भनेदेखि this is the place where I stepped as a boy and I came out as a man के।
हो। हो। ठिक।
18 वर्षमा छिरेको मान्छे म टक्क 23 वर्षमा निस्किँदाखेरि दाइ होइन, त्यो म्याचुरिटी हुनेवाला फेज हो नि त। अनि मलाई एमबिबिएस डक्टर मात्रै बनाएन कि यसले लाइफको धेरै कुरा ट्याकल गर्न पनि सिकायो क्या होइन।
हो।
सानो सानो कुरादेखि ठुलो ठुलो कुराहरू छ नि यही फेजमा हुने त हो नि त है होइन। तिम्रो 12 क्लाससँग त के नै हुन्छ र होइन, मान्छेहरूलाई ए 12 क्लासमा यस्तो भयो ऱ्याङडुङ खतरा गरेँ ल भने जस्तो लाग्छ। के नै हुन्छ लाइफमा, तिमीले के नै फेस गरे हुन्छ र?
के हुँदैन। हो।
अब त्यसपछि बल्ल फेस हुने कुरा हो नि त होइन। अनि त्यो फेजमा चाहिँ एमबिबिएस धुलीखेलमा यही ठाउँमा तल डाउन परियो, फेरि यही ठाउँमा राइज भइयो, up down up down up down भयो र अहिले जे जति छौँ यही ठाउँको then हो, यही सङ्गतको then हो होइन।
हो। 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 हो।
सबै जे कुरामा सङ्गत त्यसकै then त हो नि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ धुलीखेललाई कहिले नराम्रो चाहिँ म लाइफ टाइम कहिले भन्दा नि भन्दिनँ, धुलीखेल त जान हो होइन, यो भन्नु नि मिल्दैन।
हो। हो।
सो या अब
हाम्रो लागि अब धुलीखेल त्यस्तो भयो होइन, तर एज अ होल चाहिँ एमबिबिएस सबैको लागि नै त्यही नै हो क्या। आफ्नो आइडेन्टिटी चाहिँ लुज गर्नु भएन कि थ्रु आउट the MBBS चाहिँ नि बिल्ड गर्दै जाने हो।
हो हो हो
तर अब अरूसँग घुलमिल गर्न होस्, अरूसँग के गर्नु होस्, आफ्नो चाहिँ छुट्टै आइडेन्टिटी चाहिँ मेन्टेन गरिराख्नु पऱ्यो होइन।
हो
अनि त्यसकै अलङमा अब आफ्नो ट्रु फ्रेन्ड्सहरू पनि बन्दै जान्छ, अनि आफ्नो पाथ पनि त्यही अनुसार बन्दै गइहाल्छ कि।
हो। So yeah guys, that's what is.
त्यही हो।
अनि त्यसपछिबाट stay healthy, happy, enjoy life.
Okay guys, stay happy, enjoy life.
ल।